बोल्ने बदाम। एकादेशको कथा हो। एउटा सानो गाउँमा रिना भन्ने उत्साही र हँसिली केटी बस्थे। ऊ हरेक दिन बगैँचामा खेल्थी, फूल टिप्थी अनि आमालाई सहयोग गर्थी। एक दिन ऊ खेततिर गई। त्यहाँ उसले जमिनमा चम्किलो केही देखी। उसले निकालेर हेरी। त्यो सानो बदाम थियो, तर अनौठो, किनभने बदाम आफै बोल्दै थियो। "ए नानी, म बोल्ने बदाम हुँ," बदामले भन्यो। "म तिमीलाई तीन इच्छा पूरा गर्न सक्छु, तर ती इच्छा राम्रो मनले माग्नुपर्छ।" रिना अचम्म परी र भनी, "साँच्ची? ठिक छ, म त राम्रो कुरा मात्र माग्छु।" पहिलो इच्छा: मेरो गाउँमा सबै बच्चाहरूलाई खेल्ने ठाउँ मिलोस्। बोल्ने बदामले आफ्नो आवाजमा भन्यो, "टिङ!" र गाउँको बीचमा ठूलो रमाइलो खेल मैदान बन्यो। सबै बच्चाहरू खुसी भए, रिनालाई धन्यवाद भने। दोस्रो इच्छा, रिनाले भनिन्, सबै जनावरहरूलाई पनि खाना र घर मिलोस्। टिङ! जङ्गलका जनावरहरूलाई सफा खोल्सो, खानेकुरा र घर भेटियो। हात्ती, स्याल, खरायो सबैले खुसी हुँदै रिनालाई नमस्कार गरे। तेस्रो इच्छा, रिनाले मुस्कुराउँदै भनिन्, म चाहन्छु मेरो गाउँका सबै मान्छेहरू सधैँ खुसी र मिलनसार बनुन्। बदामले अन्तिम पटक भन्यो, "टिङ! अब तिमी साँच्चीकै राम्रो मनकी बालिका हौ।" त्यसपछि बदाम चम्किँदै हरायो। र त्यो दिनदेखि गाउँमा न त झगडा भयो, न कसैको दुःख। सबैजना खुसी, दयालु र एकअर्कालाई सहयोग गर्ने भए। यो कथाले हामीलाई के सिकाउँछ भने साँचो खुसी अरूलाई खुसी पारेर मात्र पाइन्छ। दयालु मन र सच्चा भावना सधैँ जादुझैँ काम गर्छ।